नमस्कार,
योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नयाँ प्रधानमन्त्रीमा भोलि एमाले अध्यक्ष ओली नियुक्त हुँदै भोलि नै केही मन्त्री सहित शपथ लिने तयारी। मापदण्ड बनाए पनि आफू निकट नेतालाई नै मन्त्री बनाउँदै शीर्ष नेता।
त्रिशुली पहिरोमा बेपत्ता दुई बसमा सवार यात्रुको प्राविधिक सहयोगमा खोजी जारी। पीडित परिवार पनि घटनास्थलमै। एक शवको पहिचान हुँदा गैँडाकोटमा भेटियो दुईवटा शव।
सरकार फेरबदलमा बिचौलिया र विदेशीको भूमिका भएको प्रधानमन्त्रीकै गैर जिम्मेवार अभिव्यक्ति। मन्त्री परिषदकै निर्णयमा समेत बिचौलिया हावी हुँदा नेतृत्व जिम्मेवार हुन सकेन।
नयाँ सरकार बन्ने पक्का भएसँगै पुँजी बजार बुलतर्फ उन्मुख हुने लगानीकर्ताको विश्वास। राष्ट्र बैंकले लिएको नीतिको संकट मौद्रिक नीतिले टार्ने अपेक्षा।
र गाजाको मानव बस्तीमा इजरायलको निरन्तर हवाई हमला। आज 71 जनाको मृत्यु, 289 भन्दा बढी घाइते। पटक पटकका युद्धविराम सफल हुन सकेन। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि नयाँ प्रधानमन्त्रीमा नियुक्त हुने हुनुभएको छ। प्रधानमन्त्रीको नियुक्तिसँगै शपथ ग्रहण दिउँसोका लागि तय भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हुने कार्यक्रम लगत्तै उहाँले पदभार ग्रहण गर्नुहुनेछ। ओलीले एमाले र कंग्रेसका 166 सांसदको हस्ताक्षर सहित गैराती प्रधानमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभामा विश्वासको मत नपाएसँगै राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। नेपाली कंग्रेसले योगदान, योग्यता, समावेशिता र प्रादेशिक सन्तुलनलाई मुख्य आधार बनाएर सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्ने भएको छ। आज पार्टी मुख्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्री चयनका लागि योगदान र योग्यतामा आधारित मापदण्ड तय गरेको हो। योग्यता र योगदानलाई मुख्य आधार बनाएर प्रादेशिक सन्तुलन र समावेशिताको आधारमा सरकारमा जाने मन्त्रीहरू छनौट गर्ने निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले सिमलतालमा पहिरोमा परेर दुई बस बेपत्ता नागरिक लगायत देशभर आएको विपदमा परी जनधनको ठूलो क्षतिप्रति कार्य सम्पादन समितिको बैठकले गहिरो समवेदना व्यक्त गर्दै उद्धार राहत लगायतमा लाग्न सम्बन्धित निकायसँग आग्रह गरेको छ।
नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भयो। यसमा तीनवटा मूलभूत प्रस्तावहरू पारित भएको छ। पहिलो छ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भएअनुसार नेपालको संविधानको धारा 76(2) बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ।
कंग्रेसले सडक दुर्घटनाको अवस्था अन्त्य गर्न पनि पर्याप्त अध्ययन गरी सडक दुर्घटना न्यूनीकरण सम्बन्धी आवश्यक कानुनी व्यवस्थाका लागि पनि सरकारको ध्यानाकर्षण गरिएको जनाएको छ। नयाँ समीकरणको सत्तामा आएसँगै कंग्रेस एमाले यतिबेला भागबण्डाको मोडालिटी टुङ्गाउन लागि परेका छन्। अहिले 20 मन्त्रालयमा भागबण्डा गरिरहेका उनीहरू प्रधानमन्त्रीमा ओलीले भोलि साँझ शपथ ग्रहण गरेसँगै मन्त्रीहरूको पनि शपथ ग्रहण गर्ने गरी लागि परेका हुन्। फलत अहिले भागबण्डाको विषय र मन्त्री बन्ने दौड उत्कर्षमा रहँदा कसरी हुँदैछ त तयारी? एक रिपोर्ट।
प्रधानमन्त्रीमा केपी शर्मा ओलीसँगै मन्त्रीहरूले शपथ ग्रहण गर्ने गरी एमाले काङ्ग्रेसका नेताहरू लागि परेका छन्। त्यसका लागि भागबण्डादेखि को मन्त्री हुनेसम्मका विषय टुङ्ग्याउनु पर्ने बाध्यतामा रहेका उनीहरू यो भागबण्डा भने 20 मन्त्रालयका लागि गर्दैछन्, जहाँ दुई तिहाईको सरकार नेतृत्व गर्दै सरकारमा पुगेका ओली सकेसम्म प्रधानमन्त्रीसँगै मन्त्री परिषदलाई समेत पूर्णता दिने तयारीमा छन् भने त्यही अनुरूप काङ्ग्रेस पनि अघि बढेको छ। विगतमा महिनौसम्म सरकार विस्तार हुन नसकेको तथा त्यसले सरकारको काम कारबाहीमा परेको प्रभावबाट पाठ सिकेका उनीहरू पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अघि नै पनि यसैको कसरतमा थिए। फलत अहिले उनीहरूले कुन दलले कुन मन्त्रालय पाउने भन्ने पनि लगभग टुङ्ग्याइसकेको बताइएको छ। फलत केही साना दलका लागि समेत मन्त्रालय राखेर काङ्ग्रेस र एमाले समान हैसियतमा बाँडफाँड गर्ने सहमति गरेका हुन्। महत्व र सामर्थ्यका आधारमा गृह र अर्थ, परराष्ट्र र सञ्चार, ऊर्जा र भौतिक पूर्वाधार, सहरी विकास र पर्यटनलाई एक श्रेणीमा राखिएको छ, जहाँ परराष्ट्र पाउनेले सञ्चार छाड्नुपर्ने छ भने ऊर्जा पाउनेले भौतिक पूर्वाधार छाड्नुपर्नेछ। अर्थात् यी मन्त्रालय एउटा मात्र एक दलले रोज्न पाउनेछन्। सहरी विकास एउटाले पाउँदा अर्कोले ऊर्जा पाउनेछ। यसले शक्ति सन्तुलन मिल्ने मात्र नभई अनावश्यक बार्गेनिङको सम्भावना समेत कम हुनेछ। जसमध्ये गृह, सञ्चार र परराष्ट्र लगायतमा काङ्ग्रेसको दाबी देखिँदा यो पल्ट उपप्रधानमन्त्री नहुने ओलीले अडान लिएका छन्। यही कारण सम्भावित केही अनुहार मन्त्री हुनबाट पछि हटे पनि टुङ्ग्याउन भने त्यति सहज भने छैन।
अब आन्तरिक गृह कार्य भइरहेको छ र यो शपथ ग्रहण प्रधानमन्त्रीको सँगसँगै मन्त्रीहरूको पनि हामी त्यो पटक पटक गरेर हुँदैन, करिब करिब एकै पटक यी कुराहरू मन्त्रीहरूको पनि टुङ्गो लगाएर शपथ ग्रहण हुन्छ।
यता मन्त्रालयको भागबण्डामा मोटामोटी कुरा मिल्दा व्यक्तिकै नाममा समेत अनौपचारिक सहमति जुटेको चर्चा छ, जसमा गगन थापा पछि हटेपछि प्रकाशमान सिंहले काङ्ग्रेसबाट नेतृत्व गर्ने तयारी छ, जसमा पार्टीभित्र सन्तुलन मिलाएर विवाद नआउने गरी पार्टीबाट सरकारमा मन्त्री पठाउने तयारीमा देउवा छन्। अहिलेसम्म सिंहसहित रमेश लेखक, आरजु राणा, जीवन परियार र अजय चौरासियाको मन्त्री बन्ने लगभग निश्चित जस्तै भएको छ। यो दौडमा चन्द्र भण्डारी समेत रहँदा शशाङ्क कोइरालाबाट दीपक खड्का मन्त्री बन्ने सम्भावना बलियो छ, जहाँ गगनले दबाब दिए पनि प्रदीप पौडेलको भने मन्त्री बन्ने सम्भावना कमजोर छ। आफूतिर नखुलेका कारण डाक्टर शेखर कोइराला उनलाई बोक्न इच्छुक देखिएका छैनन् भने देउवाले पनि उनको नाम मानिरहेका छैनन्। हुन त यो दौडमा सहमहामन्त्री किशोर सिंह राठौर, विनोद चौधरी, उदय शमशेर राणा समेत रहे पनि देउवाले आफू प्रधानमन्त्री बन्दा लग्ने भन्ने उनीहरूलाई थुमथुम्याएका छन्। यता एमालेबाट मन्त्रीको सम्भावित सूचीमा 15 जनाको नाम छ, जसमा सिनियरलाई लग्ने अनि नदोहोर्याउने रणनीतिमा ओली रहँदा पदम गिरी भने दोहोरिने चर्चा छ। त्यस्तै अर्थमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको चर्चा हुँदा पोखरेललाई मन्त्री बनाए 6 महिना मात्र कार्यकाल रहनेछ, जसमा पौडेलकै सम्भावना उच्च देखिँदा महेश बर्तौला, सुनिता बराल जस्ता युवा तथा ओलीका प्रिय पात्र समेटिने सम्भावना कम देखिन्छ।
उप भन्ने पदलाई त्यति सस्तो नबनाऊँ, यसलाई चाहिँ दिउँ उसलाई दिउँ उसलाई दिउँ यस्तो नबनाऊँ। धेरै साथीहरूका हिजो जिम्मेवारी प्राप्त गर्दा पनि त अनुभव देखिएकै छ नि, होइन, काम गरेको शैली देखिएकै छ। त्यसैले परीक्षण भइसकेको टेस्टेड कसैलाई राखेर अनि उप भन्ने फुँदा जोड दिएर त्यसपछि जाने कुरा चाहिँ त्यति राम्रो देखिँदैन होला। यद्यपि पनि अब बन्यो भने अब दुईजनासम्म।
हुन त एमाले मन्त्री छान्न मापदण्ड बनाएको दावी गरेको छ, तर ओलीले चाहेका बाहेक अरू मन्त्री हुने सम्भावना एमालेमा नरहँदा शनिबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि मन्त्रीको मापदण्ड बनाएको छ। उक्त मापदण्ड अनुसार योगदान र योग्यता, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौट गरिने बताइए पनि यो गुट व्यवस्थापनको विषय मात्र हो। फलत अहिले चर्चामा रहेका नाममा दुवै पार्टीबाट पुरै फरक पर्ने गरी परिवर्तन हुने सम्भावना कम छ।
अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा जाने निर्णय गरेको छ। आज दिउँसो बबरमहलस्थित पार्टी कार्यालयमा बसेको संसदीय दलको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने लोसपाले निर्णय गरेको सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। बैठकले सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आगामी बन्ने सरकारमा लोसपालाई एउटा मन्त्रालय दिने प्रस्ताव भएको र सोही अनुसार सरकारमा सहभागी हुने निर्णय आजको बैठकले गरेको हो। संविधान संशोधनको मूल मुद्दासहितको गठबन्धनले सत्तारोहण गरेको छ। अब सत्ता ग्रहण शपथ ग्रहण मात्रै बाँकी रहेको यो सरकार निर्माण हुनु उनीहरूको भाषामा भारत गएपछि फेरिएको प्रचण्डको व्यवहार हो, जहाँ प्रचण्ड पनि संविधानको छेडखानी हुने आशंका व्यक्त गर्दैछन् भने अध्ययनका लागि व्यक्ति नै टुङ्गो लगाएको चर्चा समेत किन बाहिर आयो आम चासो छ। त्यसो भए संविधान संशोधनका लागि दुई दल एक ठाउँमा उभिएको कि कसैले उभ्याइदिएको भन्ने प्रश्न समेत अहिले उठेको छ। एक रिपोर्ट।
संविधान संशोधनको मुख्य मुद्दा लिएको एमाले काङ्ग्रेस गठबन्धन अब सत्तारूढ बनेको छ। उनीहरूकै दावी अनुसार अब यसले देशमा राजनीतिक स्थिरता दिनेछ भने संविधानको स्वीकार्यता बढाउनेछ। त्यसका लागि संशोधन आवश्यक रहँदा यो गठबन्धनले साना दलको दोकान बन्द गर्ने दुई दलीय प्रणालीमा देश जानेसम्मको सपना देखेको छ, जहाँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा संविधान संशोधन आयोग बनाउने सहमति भएको चर्चा नै यसअघि सुरु भएको थियो। त्यसको खण्डन केपी शर्मा ओलीले गर्दा स्वयं श्रेष्ठले समेत यसबारेमा आफूसँग छलफल नभएको प्रश्न आएका छन्। तर यो चर्चा नै किन उठ्यो, त्यसमा पनि उनको नाम नै किन आयो भन्ने प्रश्न यसले खडा गर्दा काम चलाउ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै पनि आशंका व्यक्त गरेका छन्। वर्तमान गठबन्धन अभिजात वर्गको इसारामा सुशासन विरुद्ध बनेको बताएका उनले संविधानमा छेडखानी हुन सक्ने आशंका जताएका हुन्, जहाँ माओवादी केन्द्रले त संविधान संशोधन भए सदन र सडकबाट सशक्त प्रतिरोध गर्ने बताएको छ भने समावेशिता र सङ्घीयता जस्ता विषय नचलाउन चेतावनी नै दिइसकेको छ। संविधानको मुख्य आधार मानिएको धर्मनिरपेक्षता, सङ्घीयता र समावेशितामा प्रहार गर्न खोजिएको भन्दै प्रचण्डले त्यसविरुद्ध लड्न महिला, दलित, उत्पीडित वर्गलाई संसदबाट आह्वान गर्न भ्याएका छन्, जसले यो संविधान संशोधनको विषय अब सुरु हुने नभई यससँग सम्बन्धित सबै तयारी सकेर यो सरकार मोहरा मात्रै भएको सम्मको आशंका गर्न थालिएको छ।
इतिहासको धारा कता छ भने अग्रगमन हुन्छ, कहिले पनि यथास्थिति हुँदैन। त्यो यथा अग्रगमनलाई नेतृत्व कसले गर्छ प्रश्न त्यो हो। त्यो के भने कि प्रचण्डको ठेकदारीमा छैन त्यो, अथवा अरूको पनि ठेकदारीमा छैन। राजनीति कस्तो हुन्छ भने राजनीतिका क्यालकुलेटर जो चल्छन् आफ्ना इच्छा अनुसार मनोगत तरिकाले सोचिरहेका छन्, हाम्रो आदेशलाई परिपूर्ण हुन्छ, संसदभित्रको अङ्कगणित सबै कुराको निर्धारण हुन सक्छ भन्ने मनोविज्ञानका साथमा यी चलेका छन्।
हुन पनि पश्चिमा शक्ति धर्मनिरपेक्षताको पक्षमा छन् भने भारत त्यसको विरुद्धमा देखिन्छ। विगतमा समेत यो संविधानमा फरक मत राखेकै कारण नाकाबन्दी नै गरेको उसले अहिले त्यसैलाई सच्याउने अवसर खोजिरहेको चर्चा छ। त्यस्तै राजावादीहरू समेत यसमा आशावादी देखिँदा वर्तमान गठबन्धनप्रति उनीहरूको उत्साह अर्थपूर्ण छ। त्यस्तै काङ्ग्रेस एमालेका सांसदहरूले अग्रगमनका लागि संविधान संशोधन गर्न लागि दाबी गर्छन् भने राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको भनिरहेका छन्। तर माओवादी लगायतका केही दलले स्थायित्वका नाममा समावेशी समानुपातिक प्रतिनिधित्व हटाउन लागि आशंका गर्दा यसका पछाडि धेरै ठूलो खेल रहेको उनीहरूको बुझाइ छ। यसलाई रहस्यमय कदम माओवादीले मान्दा अहिलेसम्म सहमतिका दस्तावेज सार्वजनिक नहुनुमा समेत प्रश्न छ। त्यस्तै एमाले र काङ्ग्रेस नै संविधान संशोधनका विषयमा किन फरक मत सुनिन थालिसकेका छन् भन्ने अर्को प्रश्न समेत यसले पेचिलो भन्दा विदेशी शक्तिको दौडधुप समेत बढेको छ। त्यस्तै रासोपाले समेत संविधानमा परिवर्तन गर्नुपर्ने धेरै विषय रहे पनि काङ्ग्रेस र एमाले बीचको गठबन्धन संविधान संशोधनका लागि नभएको दावी गर्दा संविधान संशोधनका नाममा अर्को खेल सुरु भएको हो त प्रश्न व्यापक बन्दैछ।
संविधान संशोधन गर्न लागि धेरै ठुलो तयारी चाहिँ चाहिन्छ। हेर्नुहोस्, मैले भने राष्ट्रिय सहमतिको वातावरण बनाउनु पऱ्यो नि तपाईँको। त्यो भित्र चाहिँ नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रको पनि भोलि चाहिँ सहयोग चाहिन्छ। हेर्नुहोस् त, भन्न चाहिने होइन तपाईँको, एकदम चाहिने, राजावादीको पनि चाहिन्छ, सबैको चाहिन्छ होइन। तर एउटा कुरा के छ भनेदेखि भने चाहिँ यो संविधान संशोधन गर्दाखेरि यो संविधानका चार पाँचवटा विशेषताहरू छन् नि तपाईँको होइन, कमजोर बनाउने गरिकन संविधान संशोधनको एजेन्डा अगाडि बढाइएको हो भन्ने कुरा मलाई चाहिँ विश्वास छैन तपाईँको। यिनलाई बढी चाहिने के छ भनेदेखि परिमार्जन गर्ने उद्देश्यबाट हो तपाईँको होइन।
हो, संविधान असंशोधनीय हुँदैन। समय र आवश्यकता अनुसार हुने संशोधनले नै संविधानलाई सर्वस्वीकार्य र समय सापेक्ष बनाउँछ। तर त्यसका लागि नागरिक स्तरमा उठेको बहसलाई ध्यान दिन जरुरी छ। कसैलाई तह लगाउने र अङ्कगणितीय दम्बका साथ अघि बढे त्यसले संविधान नै दुर्घटनामा पर्ने सम्भावना बलियो भन्दा अहिले त्यसैको खतरा राजनीतिक विश्लेषकहरूले औँल्याइरहेका छन्। घटनाक्रम र परिस्थितिले समेत यसका लागि पूर्व तयारी नै भइसकेको र अब त्यसलाई कार्यान्वयनमा मात्र लान नयाँ राजनीतिक कोर्स विकास भएको आशंका गर्ने प्रशस्त ठाउँ हुँदा यसले देश स्थिरतातर्फ अघि बढ्ने भन्दा अझ दलदलमा नफस्ला भन्न सकिँदैन।
नेपालका राजनीतिक दलहरू विदेशीबाटै परिचालित हुने र राष्ट्रिय राजनीतिक नेपालको वशमा नरहेको कुरा स्वयं प्रधानमन्त्रीले बताइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै के सार्वभौम मुलुक नेपाललाई गोटी बनाएर विदेशी बिचौलियाले नै सरकार ढाल्ने र बनाउने दुर्गन्धित खेल खेल्छन् त? एक रिपोर्ट।
कामचलाउ प्रधानमन्त्रीको हैसियतमा रहेका पुष्पकमल दाहाल प्रचण्डका अनुसार नेपालको राजनीति दल र तिनका नेताको नभई ठूला व्यापारी र बिचौलियाको बसमा हुने गरेको छ। सार्वभौम सत्ता अधिकार प्राप्त जनताको प्रतिनिधित्व गर्ने सदनको रोस्टरमा उभिएर प्रचण्डले शुक्रबार देशको सरकार बिचौलियाबाट परिचालित हुने गम्भीर आरोप लगाएका हुन्। देशको प्रधानमन्त्री पदमा आसीन कार्यकारीले कुनै औपचारिक सार्वजनिक मञ्चबाट नभई सदनको रोस्टमबाट बोलेको यो अभिव्यक्ति एकपटक सुनौ।
ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।
स्मरण रहोस्, कुनै बेला उनै प्रचण्डले होसिएर आफूलाई प्रधानमन्त्री बनाउन भारतीय व्यापारी प्रितम सिंह दिल्ली दौडिएको विवादास्पद अभिव्यक्ति दिएका थिए। अहिले आफ्नो सुशासनको सरकार ढाल्न लागि परेको वर्गले शक्ति देखाउँदा आफू सत्ताबाट च्युत हुन परेको प्रचण्डको थम्याइ छ। एमाले साथ छोड्दा सरकारबाट हात धुनु परेका प्रचण्डले नयाँ समीकरणबाट बन्ने सरकार विश्वास, आदर्श र निश्चित उद्देश्यले भन्दा पनि त्यही बिचौलिया वर्गको जोडबलले बनेको बताइरहँदा उनकै जस्तो बुझाइ सदनमा प्रतिनिधित्व गर्ने अर्का सांसदको पनि छ। देशको राजनीति ठूला व्यापारीको स्वार्थका आधारमा चल्ने नेकपा माओवादी केन्द्रबाट सांसद बनेका माधव सापकोटा पनि बताउँछन्।
राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो।
राष्ट्रिय राजनीतिमा माफिया राजको हालीमुहाली चल्ने प्रधानमन्त्रीको अनुभव छ। यसको मतलब उनी पनि अहिलेसम्म त्यही बिचौलियाको रोहबरमा नै थिए भन्ने प्रश्न उठेको छ। आफू कार्यकारी पदमा बसुन्जेल देशमा अनैतिक कार्य भइरहेको थाहा हुँदा हुँदै पनि मौन बस्ने अनि सत्ता बाहिर जाने भइसकेपछि विष वमन गर्ने उनको शैलीले राष्ट्रघात भएकोमा भन्दा सत्ताच्युत हुनुपर्दामा आक्रोशित देखिन्छन्। यता हिजो सत्ता बाहिर हुँदा अहिले प्रचण्डले लगाएकै आरोप लगाउने काङ्ग्रेस अब सत्तामा आउने भइसकेपछि त्यसको खण्डन गर्न थालेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई नेपाली काङ्ग्रेसले सत्ताबाट बाहिरिन परेपछिको भडासको रूपमा अर्थ्याएको छ। प्रधानमन्त्रीले लगाएको आरोप निराधार कपोकल्पित भएको र नेपाली जनताले चुनेर पठाएको सार्वभौम संसदले नै सरकार बनाउने भन्दै रक्षात्मक छन्।
यो सुन्नु न, व्यापारीको घरमा भयो या पार्टी अफिसमा भयो या होटलमा भयो, जहाँ भए पनि सम्झौता त भएको छ। यो यहीँ बनेको, नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको कहाँ तपाईँहरू?
सार्वभौम संसद नेपाली जनताले चाहिँ चुनेर पठाएको सांसदहरूले चाहिँ निर्णय गरेका छन् अनि यो निर्णय कहीँ बाहिरबाट भएको भन्न मिल्छ?
देशको राष्ट्रियतामाथि नै प्रहार हुने गरी सरकार पक्षबाट नै आइरहेका यस्ता अभिव्यक्तिलाई नै जोडबल हुने गरी विगतका घटनाक्रमले पनि देखाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाका मुख्य नायकको रूपमा देखा परेका बेचेन झाको बाहिरिएको अडियोले पनि प्रचण्ड लगायतका सांसदले भनेको भनाइलाई थप पुष्टि गर्छ। नीतिगत भ्रष्टाचार गर्न क्याबिनेट बैठकबाट नै निर्णय गराउने सम्मको हैसियत राख्ने झादेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र र प्रमुख सामन्त गोयलबीच बालुवाटारमा भएको गोप्य भेटवार्ताले पनि देश बिचौलिया र विदेशीको इसारामा चल्ने पुष्टिलाई नकार्न सकिँदैन।
त्यसमा विदेशीहरू पनि केही खेल्या होला, जो पनि जो धमिलो पानीमा त जो पनि माछा मार्न तयार हुन्छ नि त। होइन, हाम्रो जस्तो भू संवेदनशील देशमा, भू राजनैतिक अवस्था जटिल भएको देशमा आफ्ना स्वार्थका गोटीहरू त जहाँ पनि चल्छन्, यहाँ चलेनन् भनेर कसले विश्वास गर्न सक्छ र?
नेपालको संविधानले सबैभन्दा शक्तिशाली पदको निर्धारण गरेको सर्वोच्च कार्यकारी प्रधानमन्त्री भन्दा पनि शक्तिशाली वर्ग अरू कोही भएको प्रधानमन्त्री स्वयंले बताइरहेका छन्। तर उनी आफैले तीन तीन पटक सत्ताको बागडोर सम्हालिसकेको हुँदा प्रश्न उनीमाथि पनि तेर्सिन्छ नै। प्रचण्ड पनि ठूला व्यापारी बिचौलिया र विदेशीकै सहयोगमा सत्ताको नेतृत्वमा पुगेका थिए। यसको जवाब कसले दिने? आफू हुँदा सबै ठिक, अरू आउँदा बिचौलियाको बल भन्ने प्रचण्डको अभिव्यक्ति आत्मरतिको उपज हुन सक्छ। उनले बोलेका कुरामा सत्यता भए पनि आफू सरकारमा हुँदा त्यही कुरा ग्रहण गरेकाले अहिले उनको भनाइले खासै तात्विक अर्थ राखेको देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशमा नयाँ गठबन्धनका दलहरूले मुख्यमन्त्री दीर्घ सोडारीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। आज प्रदेशसभा सचिवालयमा कांग्रेस, एमाले र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री सोडारीलाई राजीनामा दिएर नयाँ सरकार गठनको प्रक्रियामा सहजीकरण गर्न आग्रह गरेका हुन्। नेपाली कांग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री कमलबहादुर शाहले सरकार अल्पमतमा परेको भन्दै नयाँ सरकार गठन र बजेटमाथिको छलफलका लागि सहजीकरण गर्न मुख्यमन्त्रीलाई सुझाव दिनुभएको छ। नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परिसक्नु भएको छ। पत्रकार सम्मेलनमा एमाले संसदीय दलका उपनेता सन्तोष थापा शर्माले पनि अल्पमतमा परेर सरकारलाई निरन्तरता दिनुभन्दा राजीनामा दिन उपयुक्त हुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर सिमलतालमा पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका बसको खोजी कार्य 2 दिनदेखि जारी छ। अहिलेसम्म डुबेको बस पत्ता नलागे पनि दुई मध्ये गणपति डिलक्समा सवार एकजना यात्रु मृत अवस्थामा भेटिएका छन् भने थप दुईवटा शवको पहिचान हुन बाँकी छ। एक रिपोर्ट।
नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा लेदो माटोसहितको पहिरोमा परेर त्रिशुली नदीमा खसेका दुईवटा बसको अवस्था अझै अज्ञात छ। शुक्रबार बिहानी पख माथिबाट आएको लेदोसहितको पहिरोमा परेर काठमाडौँ र वीरगञ्जबाट छुटेका एन्जल र गणपति नामका दुई डिलक्स बस त्रिशुलीमा खसेका थिए। बसमा टिकट काटेर मात्रै 51 यात्रुले यात्रा गरेका थिए। यो चालक, सहचालक र बीच बाटोमा चढाइएका यात्रु बाहेकको संख्या हो। तसर्थ कम्तीमा पनि 50 बढी यात्रु सवार रहेको अनुमान गरिएको छ। दुर्घटनामा परेर बसमा सवार 3 जना यात्रु पौडिएर बाँच्न सफल भएका छन्। बससँगै त्रिशुलीमा खसेका नन्दन दास, सुरज प्रसाद गुप्ता र जलेश्वर राई बसबाट हाम फालेर नदीबाट बाहिरिएका थिए। घटनास्थलमा शुक्रबार बिहानी पखबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी कार्य जारी राखेका छन्। दुर्घटना भएको क्षेत्रमा खोजी कार्य जारी राखेका बेला दुर्घटनास्थलबाट झण्डै 50 किलोमिटर तल एकजना यात्रुको शव फेला परेको छ। नारायणी नदीमा फेला परेको शव गणपति डिलक्समा सवार यात्रुको रहेको प्रहरीले पुष्टि गरेको छ। भरतपुर 28 स्थित नारायणी नदी किनारामा फेला परेको शव सिमलतार दुर्घटनामा परेका भारतीय नागरिक ऋषिपल शाहको रहेको बागमती प्रदेशका डीआईजी विष्णु केसीले जानकारी दिए। शुक्रबार र शनिबार दुई दिन दिनभर त्रिशुलीको भेलमा बसको खोजी भइरहेको सुरक्षाकर्मीको टोलीले बसको एक थान पर्दा र एउटा टाउजर फेला पारेको छ। धमिलो पानी र तीव्र वेग, करेन्ट प्रभाव बढी भएकाले पनि खोजी कार्यमा समस्या भइरहेको छ। सशस्त्रले गोताखोरसँगै वाटर ड्रोन, सोनार क्यामेरा र पाइपलाइन इन्सपेक्टर सेन्टर प्रयोग गरी बेपत्ताहरूको खोजी गरिरहेका छन्। सोनार क्यामेराले पानीभित्रको वस्तुहरू हेर्न सहयोग पुर्याउने प्रहरीको भनाइ छ। क्यामेराले 30 मिटर तलसम्मको दृश्यलाई कैद गर्छ, तर धमिलो पानी भएकाले सहजै अनुमान लगाउन भने कठिन भइरहेको छ।
यसले चाहिँ 20 मिटरको रेन्जको चाहिँ यसले नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र धमिलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन। यहाँ चाहिँ अलिकति गाह्रो छ। अब ठ्याक्कै अब्जेक्टमै टच भयो भने यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ।
शुक्रबार नदीमा डुबेको बस र बेपत्ता यात्रुको खोजीमा 12 जना गोताखोरसहित 70 जना सशस्त्र प्रहरी र सैनिक गरी 74 जना खटिएका थिए। तर खोजी कार्यलाई तीव्रता दिन शनिबार जनशक्ति बढाइएको छ। 500 बढी सशस्त्र प्रहरी, नेपाली सेनासहित 27 जना गोताखोर खटिएका छन्। तल नदीमा खोजी जारी रहँदा त्रिशुलीको सडक किनारामा बेपत्ताका आफन्तहरू झिनो आशा बोकेर नदी तटमा आँखा डुलाइरहेका छन्। बेपत्ता भएकाहरूका परिवारले खोजी कार्य प्रभावकारी बनाउन सरकारदेखि सरोकारवाला संघ संस्थालाई माग गरेका छन्। उनीहरूले बेपत्ताको खोजी गर्न आवश्यक प्रविधि र संयन्त्रको प्रयोग गर्दै सबै शक्ति परिचालन गर्न अनुरोध गरेका छन्।
हजुरबुवा दुर्घटनामा परेपछि शुक्रबार चितवन आएका रौतहटको गौरका विवेक कुमार पटेलले दुर्घटनापछि परिवार र गाउँ नै शोकमा डुबेको बताएका छन्। सिमलतालमा शुक्रबार बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स त्रिशुलीमा खसेका थिए। त्रिशुलीमा दुई बस बेपत्ताको घटनापछि गृह मन्त्रालयले रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाउने प्रस्ताव गरे पनि त्यसबाट ब्याक हुँदै उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन नपाइने नियम गरेको छ। गृहको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा बसेको बैठकले जल तथा मौसम विज्ञान विभागबाट रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा त्यस दिनमा रात्रिकालीन सवारी नचलाउने निर्णय गरेको हो। तर यो निर्णय व्यावहारिक र वैज्ञानिक नभएको भन्दै यातायात व्यवसायीहरूले भने असन्तुष्टि जनाइरहेका छन्। अब बाँकी समाचार। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकालाई लयमा फर्काउन राज्यको चौथो अङ्गको योगदान अविस्मरणीय रहेको उल्लेख गर्दै इतिहासमा सुनौलो अक्षरले लेखिने पनि बताउनुभयो। उहाँले नेतृत्व भ्रष्ट र घृणित भए सबै ठाउँमा विकृति बढ्दै जाने उल्लेख गर्दै सो समयमा पत्रकारको कलमले समाचार नलेखे मुलुकले ठूलो मूल्य चुकाउनु पर्ने बताउनुभयो। उहाँले अहिले सामाजिक सञ्जाल व्यक्तिको चरित्र हत्या गर्ने माध्यम बनेको भन्दै नियमनको आवश्यकता रहेको बताउनुभयो। लोकतन्त्रको मर्म मर्ने गरी अदालती रिपोर्टिङ गर्न नहुने पनि न्यायाधीश राउतको भनाइ छ।
मान्छेलाई खुइल्याउने काम, मान्छेको चरित्र हत्या गर्ने काम र मान्छेलाई चाहिँ के छ भने तेजोवध गर्ने कुरा के भएको छ, पेसा बनेको छ। कसले रोक्छ, कसरी रोक्ने हो? आज तपाईँहरूले दिग्दर्शन तपाईँहरूले यसमा चाहिँ मस्यौदा गर्नुभएको छ, बडो मलाई खुसी लाग्यो। यो तपाईँहरूको बडो नेक र चाहिँ के छ भने भनौँ पछि पछिसम्म सम्झने एउटा एकदमै यो अहिले मैले मसँग शब्दहरू रित्तिएका छन्, कहिले कहिले म निशब्दलाई पनि बडो प्यार मोहब्बत गर्दछु। यतिखेर चाहिँ के छ भने यतिका देशका चाहिँ तपाईँहरू चाहिँ के छ भने लिगल रिपोर्टिङका होनार मानिसहरू बसेको र व्यक्तित्वहरू बसेको ठाउँमा म यति मात्र तपाईँहरूलाई गर्छु कि तपाईँहरूको रिपोर्टिङमा तपाईँहरूले हेक्का राख्नुपर्ने कुरा म त्यो मान्यतामा विश्वास गरेको कारणले म त्यो मान्यता विश्वास गर्छु।
सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालले कानून क्षेत्रको पत्रकारितालाई अझ पत्रकारिता भन्दा विशेष रूपमा हेर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विभिन्न देशहरूले पनि कानून क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिता भन्दा विशेष रूपमा हेरेको उल्लेख गर्दै अदालत संवेदनशील स्थान भएको बताउनुभयो।
कुनै न कुनै रूपले कानुन क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिताभन्दा विशेष रूपले हेरेको हुँदो रहेछ। यो चाहिँ कोर्ट अलिक सेन्सिटिभ ठाउँ हो। कोर्ट चाहिँ जस्तो मानिलिउँ अदालती प्रक्रियाको बारेमा त्यहाँ कन्टेम्प्ट अफ कोर्टको कुरा पनि छ। अनि न्यायाधीशहरू र अदालतका कर्मचारीहरू यस्तो ठाउँका हुन् जसले प्रतिवाद गर्न सक्दैनन्, प्रतिवाद गर्दैनन्। जस्तो एक्जिक्युटिभ वा पार्लियामेन्टको मान्छेहरूको बारेमा न्युज आयो भने उहाँहरूले प्रतिवाद गर्नुहुन्छ, उहाँहरूले चाहिँ प्रेसै बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ। हामी त्यो प्रतिवाद गर्न सक्दैनौँ।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले अदालतको चरित्र, अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता भए मात्रै देशका लागि फाइदा हुने बताउनुभयो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती आज देश तथा विदेशमा विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। आदिकवि आचार्यको जन्मजयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेको आदिकवि आचार्यको पूर्णकदको स्वालेखमा माल्यार्पण गरी उहाँको स्मरण गरिएको छ। आदिकवि आचार्यले संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुवाद सहितको रामायण प्रस्तुत गर्नुभएको थियो। आदिकविले रचना गर्नुभएको रामायण अहिले पनि नेपालीहरूको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ।
अब पालो आर्थिक समाचारको।
अर्थतन्त्रको ऐना मानिएको पुँजी बजार पछिल्लो 4 वर्षदेखि माथि उठ्न सकेको छैन। पुँजी बजार नै अर्थतन्त्रको ऐना भएकाले देशको सबै क्षेत्रलाई यसले प्रभावित पार्दछ। पुँजी बजारलाई स्वतन्त्र र आफ्नै गतिमा चल्न दिनुपर्ने भए पनि नियमनकारी निकायहरूले नियन्त्रणमुखी नीति लिँदा पुँजी बजार शिथिल छ। यद्यपि कंग्रेस एमालेको नयाँ सत्ता समीकरणसँगै लगानीकर्तामा पुँजी बजार सुधार हुने आशा जागेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले 2078 साल भदौ 8 गते ल्याएको मौद्रिक नीति मार्फत नेपाली पुँजी बजारलाई नियन्त्रण गर्ने र बैंकिङ सेयर कर्जामा क्याप लगाउने जस्ता व्यवस्थाले प्रभावित भएको पुँजी बजार अहिलेसम्म माथि उठ्न सकेको छैन। सरकारले लिएको पुँजी बजार सम्बन्धी नीतिले पारेका नकारात्मक असरको भ्रमरीबाट अझै पनि बजार बाहिर निस्कन सकेका छैनन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मौद्रिक नीतिको समीक्षा मार्फत 4 देखि 12 करोडको सीमालाई परिमार्जन गरी व्यक्तिगत 15 र संस्थागत 20 करोड पुर्याए पनि लगानीकर्ताको मनोबल बढ्न सकेको छैन। त्यस्तै मौद्रिक नीतिको समीक्षा मार्फत सेयर कर्जाको जोखिम भारलाई पनि 150बाट 125% झारेको छ, तर पनि पुँजी बजारले लय समात्न भने सकेको छैन। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि पुँजी बजारलाई चलायमान बनाउनु अहिलेको आवश्यकता हो। 2078 भदौ 2 गते 3198 अङ्कमा पुगेको नेप्से भदौ 3 मा कारोबार भइरहँदा 3200 अङ्क पार गरेर बजार ओह्रालो लाग्न थालेको थियो। 4 वर्ष अघि 3200 अङ्क पार गरेर ओह्रालो लागेको नेप्से राज्यको प्राथमिकतामा नपर्दा आजसम्म पनि लयमा आउन सकेको छैन। 3200 अङ्क पुग्दा पुँजी बजारमा सूचीकृत धितोपत्रको कुल मूल्य पुँजीकरण 44 खर्ब 68 अर्ब रुपैयाँ रहेकोमा हाल पछिल्लो 4 वर्षमा घटेर 34 खर्ब 96 अर्ब 90 करोडमा झरेको छ। पछिल्लो यो अवधिमा लगानीकर्ताले 10 खर्ब रकम गुमाएका छन्। नेप्से उच्चतम अङ्कमा पुगेर कारोबार भएको बेला दैनिक 18 देखि 20 अर्बको कारोबार हुने पुँजी बजार 1 देखि 2 अर्ब बीचमा खुम्चन पुगेको छ। पुँजी बजार वृद्धि हुनुको सट्टा राज्यको पुँजी बजारलाई नियन्त्रण गर्ने गरी लिएको नियन्त्रणमुखी नीतिले 4 वर्षमा 1800 को अङ्कमा कारोबार सीमित हुन पुगेको छ। त्यति मात्र नभएर पुँजी बजार सेन्टिमेन्टमा चल्ने बजार भएकाले राजनैतिक तथा नियमनकारी निकायमा बस्ने व्यक्तिहरूबाट पुँजी बजारप्रति दिएका अभिव्यक्तिको कारणले पनि पुँजी बजार सकारात्मक रूपमा माथि जान सकेका छैनन्। यसले पनि वास्तविक लगानीकर्ताले सेयर बजारमा लगानी गर्न नसकेकाले पुँजी बजारमा ठूला र वास्तविक लगानीकर्तालाई भित्राउनु पर्ने विज्ञहरूले बताएका छन्। नेपाली कांग्रेसका सांसद तथा उद्योगी विनोद चौधरीले नेपाल राष्ट्र बैंकले पुँजी बजारलाई फेरि एकपटक नयाँ उचाइमा लैजान सक्ने मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिए।
कि अब चाहिँ समय आयो इकोनोमीलाई एक्सप्यान्ड गर्नका लागि के गर्नुपर्ने हो, त्यो किसिमको चाहिँ मोनिटरी पोलिसी आओस्, इन्भेस्टमेन्टलाई अट्र्याक्ट गर्ने चाहिँ इन्भेस्टमेन्ट मोनिटरी पोलिसी आओस्, पिपुलको हातमा क्यापिटल जाने मोनिटरी पोलिसी आओस्, एसएमईका यो चाहिँ नि बहुतै चाहिँ नि दुःख लाग्दो धर चाहिँ नि स्थिति छ, त्यसलाई एड्रेस गर्ने मोनिटरी पोलिसी आओस्, क्यापिटल मार्केटलाई फेरि एकचोटि नयाँ उचाइमा लिएर जान सक्ने।
त्यस्तै पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलले आउने मौद्रिक नीतिमा राष्ट्र बैंकले मार्जिन प्रकृतिको कर्जामा राखिएको अधिकतम 15-20 करोडको सीमालाई खारेज गर्नुपर्ने बताइन्। उनले धितोपत्रमा दिइने 50 लाख भन्दा माथिका मार्जिन कर्जामा हाल 125% जोखिम भारलाई 100% ल्याउनु पर्ने उल्लेख गरिन्। उनले पुँजी बजारमा मार्जिन प्रकृतिको कर्जा दिने उद्देश्यका लागि गणना गरिने औसत मूल्य 6 महिनाको सट्टा 3 महिनाको औसत मूल्यमा गणना गर्ने नीति ल्याउन आवश्यक रहेको धारणा राखिन्।
सेयर बजारमा एउटा बाउन्ड्री छ नि, जुन क्याप लगाइएको छ, त्यो क्याप चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने हामी लगानीकर्ताको माग हो। अनि अर्को भनेको जस्तो 3200 बजार हुँदा पनि रिस्क वेटेज चाहिँ 100बाट 150 पुर्याइएको थियो भने आजको स्थितिमा 1700-1800 बजार, 1700-1800को हाराहारीमा बजार घुमिरहँदा पनि रिस्क वेटेज चाहिँ 125मा झारिएको छ। त्यसलाई चाहिँ भारित औसत यसलाई झारेर 100मा ल्याउनुपर्छ भन्ने हो।
नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले 2078 साल भदौ 8 गते राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति प्रवाहबाट अहिलेसम्म माथि उठ्न नसकेको बताए। उनले मौद्रिक नीतिको प्रहारबाट पुँजी बजार अहिलेसम्म 1800को सेरोफेरोमा रहेको जिकिर गरेका छन्। अध्यक्ष ढकालले विगतमा राष्ट्र बैंकले लिएका सबै नीतिहरू आगामी मौद्रिक नीतिमा सच्याइनु पर्ने उल्लेख गरे।
जुन भदौ 8 गते 2078 साल भदौ 8 गते ल्याइएको मौद्रिक नीतिले जुन प्रहार गरेको नीति त्यो नीति सचिनुपर्छ। अब त्यसमा विशेष गरेर तपाईँको के हो भने यो जुन 4-12 को नीति थियो त्यो त पछि बिचमा सकियो, सचियो, अब 15 आयो र अब संस्थालाई 20 करोडसम्मको कुरो आयो। अब यसले मात्रै तपाईँको हुँदैन र क्याप जुन किसिमको राष्ट्र ब्याङ्कले पुँजी बजारप्रति क्याप लागेको छ यो पूर्ण रूपमा हट्नुपर्छ।
नयाँ सत्ता समीकरण बनेपछि पुँजी बजार लगानीकर्ता पनि आशावादी देखिएका छन्। उनीहरूले 2079 सालको निर्वाचनपछि बनेको सरकारबाट पुँजी बजार सुधारको अपेक्षा गरेका थिए, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुँजी बजार सुधार गर्न सकेनन्। दाहाल प्रधानमन्त्री हुँदै गर्दा विष्णु पौडेल अर्थमन्त्री हुने भएपछि 56.86 अङ्क बढेर 1924.07 अङ्कमा पुगेको थियो। तर दाहाल नेतृत्वको 18 महिनामा पुँजी बजारमा 280.45 अङ्कले बढेको भए पनि उत्साहजनक भएन। अहिले पुनः नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै नेपाली पुँजी बजार उकालो लागेको छ। साथै लगानीकर्तामा पुँजी बजार सुधार हुने आशा जगाएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजाको मानव बस्तीमा इजरायलले लगातार आक्रमण गर्न थालेको छ। आज एकै दिन इजरायली हवाई आक्रमणमा कम्तीमा 71 प्यालेस्टाइनीको मृत्यु भएको छ। आक्रमणमा 289 जना भन्दा बढी घाइते भएको अधिकारीहरूले उद्धृत गरेको बीबीसीले जनाएको छ। हमासले खान युनिस नजिकैको अल मावसी क्षेत्रमा आक्रमण गरेको बताइएको छ, जसलाई इजरायली सेनाले मानवीय क्षेत्रको रूपमा तोकेको छ। उक्त क्षेत्रमा प्यालेस्टाइनीहरूले शरण लिइरहेका थिए। इजरायल हमास युद्ध विरामका लागि पटक पटक वार्ता भए पनि सफल हुन भने सकेको छैन। नाइजेरियाको उत्तर मध्य पठार राज्यमा दुई तले विद्यालय भवन भत्किँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। घटनामा 132 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। पठार राज्यको राजधानी सोसमा रहेको प्राथमिक र माध्यमिक विद्यालयको निजी स्वामित्वमा रहेको सेन्ट एकाडेमीको भवन विद्यार्थीहरूले परीक्षा दिँदै गर्दा भत्किएको हो। भवनमा धेरै कक्षा कोठा र कार्यालयहरू थिए। उद्धारकर्ताहरूले 22 शव र 132 व्यक्तिहरूसहित कुल 154 जनालाई भग्नावशेषबाट निकालेका थिए, जसमध्ये 6 जनाको अवस्था गम्भीर रहेको पठार राज्यका सूचना तथा सञ्चार आयुक्त मुसा अम्सोसले जानकारी दिएका छन्।
अब पालो खेलकुद समाचारको। फुटबलमा विश्वकप पछिको विश्व चर्चित कोपा अमेरिका अहिले जारी छ। सोमबार फाइनल खेल हुँदैछ। 48औं संस्करणसम्म पुग्दा कोपा अमेरिका फुटबलसँग जोडिएको सुन्दै रोचक लाग्ने केही हिस्साहरू रहेका छन्। एक रिपोर्ट।
फुटबल खेल खेलाडीका लागि वैयक्तिक कला प्रदर्शन गर्ने रङ्गमञ्च हो। त्यही भएर होला फुटबल विश्वका धेरै मानिसहरूको पहिलो रोजाइमा पर्छ। विश्वकप र विश्व वरीयताको मानकबाट हेर्ने हो भने फुटबलको वर्चस्व ल्याटिन अमेरिका र युरोपले मात्रै ओगटेका छन्। तर यसको लोकप्रियताको मानक गर्ने हो भने फुटबल मोह विश्वव्यापी भइसकेको छ। कला मिश्रित खेल भएरै होला फुटबल बुझ्न कुनै भाषाको जरुरी छैन। अहिले कोपा अमेरिका फुटबल प्रतियोगिताको 48औं संस्करण अमेरिकामा जारी छ। सोमबार फाइनल भिडन्त हुँदैछ। यो संस्करणमा अर्जेन्टिना र कोलम्बिया फाइनलमा पुगेका छन्। कोपामा कोलम्बियाको रेकर्ड हेर्दा अहिलेसम्म एकपटक मात्र उपाधि चुमेको छ। कोलम्बियाले सन् 2001मा कोपा अमेरिकाको उपाधि हात पारेको थियो। यो पटक जित दोहोर्याउँछन् वा उपविजेतामा चित्त बुझाउँछन्, सोमबार छिनोफानो हुनेछ। 48औं संस्करणसम्म पुग्दा कोपा अमेरिका फुटबलसँग जोडेका केही मसलेदार किस्साको विषयमा चर्चा गरौँ। नम्बर 1, 108 वर्षदेखि एउटै ट्रफी। कोपा अमेरिका फुटबल प्रतियोगितासँग एउटा रमाइलो संयोग जोडिएको छ। 108 वर्ष लामो इतिहास बोकेको यो प्रतियोगितामा अहिलेसम्म एउटै ट्रफी प्रयोग गर्दै आएको छ। नम्बर 2, पहिलो संस्करणमा 4 टोली मात्र। कोपा अमेरिकाको पहिलो संस्करणमा केवल 4 टोलीले मात्र सहभागिता जनाएका थिए। त्यो ऐतिहासिक संस्करणमा सहभागी जनाउने राष्ट्र अर्जेन्टिना, ब्राजिल, उरुग्वे र चिली थिए। उपाधि भने उरुग्वेले उचालेको थियो। नम्बर 3, दक्षिण अमेरिकाको आकाश चिचोलेको ऐतिहासिक संस्करण। कोपा अमेरिका सुरु हुँदा प्रारम्भमा दक्षिण अमेरिकी राष्ट्रले मात्र सहभागिता जनाउने गरेका थिए। सन् 1993 पछि मात्र यो प्रतियोगिताको दायरा बढाएर दक्षिण अमेरिका भन्दा बाहिरका टोलीलाई पनि समावेश गर्न थालिएको हो। त्यसपछि यो प्रतियोगितामा विभिन्न महादेशका टोलीलाई आमन्त्रित टोलीका रूपमा सहभागी गराउने परम्परा अहिलेसम्म चल्दै आएको छ। नम्बर 4, कोपा अमेरिकामा धेरै पटक फाइनलसम्म पुग्ने एकमात्र राष्ट्र अर्जेन्टिना हो। हालसम्म अर्जेन्टिनाले 30 खेल खेलेको छ। यीमध्ये अधिक उपाधि अर्जेन्टिनाकै पोल्टामा छ। उसको तुलनामा अन्य कुनै राष्ट्रले यति ठूलो सफलता हात पार्न सकेका छैनन्। कोपा अमेरिका फुटबल प्रतियोगिताको इतिहासमा फर्लान कोराजो परिवारको नाममा एउटा गजबको कीर्तिमान लेखिएको छ। यो परिवारको 3 पुस्ताले कोपा अमेरिका फुटबलको छुट्टा छुट्टै संस्करणमा फरक भूमिकामा आफ्नो राष्ट्रलाई उपाधि जिताएका थिए। हुआ कोराजो, उनका ज्वाइँ पाब्लो फोर्लान र नाति डियागो फोर्लानले उरुग्वेलाई कोपा अमेरिकाको छुट्टा छुट्टै संस्करणको उपाधि जिताएका हुन्। नम्बर 6, कोपा अमेरिका यस्तो खेल बन्यो जहाँ दुई सर्वकालीन महान खेलाडी पेले र म्याराडोनाले कहिले यो प्रतियोगिताको उपाधि जित्न सकेनन्। ब्राजिलियन हस्ती पेलेले सन् 1958मा एकपटक मात्र यो प्रतियोगितामा भाग लिएका थिए। कोपा अमेरिकाको त्यो संस्करणमा उनले सर्वाधिक 8 गोल गरेका थिए। उनी उत्कृष्ट खेलाडी पनि घोषित भए, तर त्यो संस्करणको उपाधि भने अर्जेन्टिनाले जितेको थियो। यसैगरी म्याराडोनाले सन् 1980, सन् 1987 र सन् 1989मा कोपा अमेरिका खेलेका थिए। यी तीनवटै संस्करणमा अर्जेन्टिनाले उपाधि जित्न सकेन। सोमबार सन् 2001 को कोपा अमेरिका विजेता कोलम्बिया र विश्व विजेता अर्जेन्टिनासँग फाइनलमा खेल्दैछ। अहिले कोलम्बिया शानदार लयमा छ, अर्जेन्टिना पनि उत्कृष्ट लयमै छ। फुटबलमा विश्व सामु आफूलाई प्रमाणित गराएका यी दुई शक्तिशाली टिमबीच अर्को इतिहास रच्ने फाइनल भिडन्त हुँदैछ। अन्तर्राष्ट्रिय समाचार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नयाँ प्रधानमन्त्रीमा भोलि एमाले अध्यक्ष ओली नियुक्त हुँदै भोलि नै केही मन्त्री सहित शपथ लिने तयारी। मापदण्ड बनाए पनि आफू निकट नेतालाई नै मन्त्री बनाउँदै शीर्ष नेता।
त्रिशुली पहिरोमा बेपत्ता दुई बसमा सवार यात्रुको प्राविधिक सहयोगमा खोजी जारी। पीडित परिवार पनि घटनास्थलमै। एक शवको पहिचान हुँदा गैँडाकोटमा भेटियो दुईवटा शव।
सरकार फेरबदलमा बिचौलिया र विदेशीको भूमिका भएको प्रधानमन्त्रीकै गैर जिम्मेवार अभिव्यक्ति। मन्त्री परिषदकै निर्णयमा समेत बिचौलिया हावी हुँदा नेतृत्व जिम्मेवार हुन सकेन।
नयाँ सरकार बन्ने पक्का भएसँगै पुँजी बजार बुलतर्फ उन्मुख हुने लगानीकर्ताको विश्वास। राष्ट्र बैंकले लिएको नीतिको संकट मौद्रिक नीतिले टार्ने अपेक्षा।
र गाजाको मानव बस्तीमा इजरायलको निरन्तर हवाई हमला। आज 71 जनाको मृत्यु, 289 भन्दा बढी घाइते। पटक पटकका युद्धविराम सफल हुन सकेन। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।